नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै लुम्बनी प्रदेश लोकसेवा आयोगले चौथो तहको विज्ञापन प्रकाशन सँगसँगै प्रदेश निजामती सेवा अन्तर्गतको सहायक तेस्रो तह वनरक्षक पदको खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन सार्वजनिक गरिएको छ। जस विज्ञापन अनुसार वनरक्षक जनरल फरेस्ट्रीतर्फको लागि खुलामा 61 जनाको माग गरिएको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकको लागि 1 जना, अपाङ्गता महिलाको लागि 1 जना, विपन्न खस आई महिलाको लागि 2 जना, विपन्न खस आई पुरुषको लागि 1 जना, मुस्लिम महिलाको लागि 1 जना, मुस्लिम महिलाको लागि 1 जना, त्यस्तै गरी मुस्लिम पुरुषको लागि 2 जनाको माग गरिएको छ। थारू महिलाको लागि 4 जना, थारू पुरुषको लागि 4 जना, खस आई महिलाको लागि 9 जना, दलित महिलाको लागि 4 जना, दलित पुरुषको लागि 4 जना, मधेसी महिलाको लागि 5 जना, मधेसी पुरुषको लागि 4 जना, आदिवासी जनजाति महिलाको लागि 5 जना, आदिवासी जनजाति पुरुषको लागि 5 जनाको चाहिँ माग गरिएको छ। जम्मा चाहिँ लुम्बनी प्रदेश लोकसेवा आयोगले तेस्रो तह वनरक्षक जनरल फरेस्ट्रीतर्फको लागि 120 जनाको चाहिँ माग गरिएको छ। यो चाहिँ ठुलो सङ्ख्यामा खुलेको विज्ञापन हो। यसको परीक्षाको किसिम सम्बन्धित हामी जानकारी अर्को भिडियोमा लिएर आउनेछौँ। परीक्षा केन्द्र चाहिँ लुम्बनी प्रदेशको बुटवल रहनेछ। परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ। परीक्षाको माध्यम नेपाली र अङ्ग्रेजी दुइटैमा हुन सक्छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 15 गतेसम्म र डबल दस्तुरमा चाहिँ 2081 11 महिना 22 गतेसम्म चाहिँ रहेको छ। र प्रचलित कानुन बमोजिम चाहिँ यहाँहरूको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि हजुर सङ्घीय र प्रदेश निजामती सेवाका स्थायी कर्मचारी हुनुहुन्छ भने यदि वन रक्षकमा भर्न चाहनुहुन्छ भने त्यसको लागि उमेर हद चाहिँ तोकिएको छैन। यो फारम भर्नको लागि दरखास्त दस्तुर चाहिँ 300 रुपैयाँ लाग्नेछ र थप समावेशी समूहको लागि भर्न चाहनुहुन्छ भने 125 रुपैयाँ थप लाग्नेछ। र यसको फारम चाहिँ तपाईँले ppsconline.lumbini.gov.np मा गएर दरखास्त फारम भर्न सक्नुहुनेछ। आजको भिडियोमा यत्तिकै, अर्को भिडियो हामी यसको पाठ्यक्रम सम्बन्धित ल्याउनेछौँ। धन्यवाद।